नमस्कार, हजुरहरूलाई वैशाख 29 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। अर्थतन्त्रको वर्तमान अवस्थाबारे चेम्बरले गरायो ओलीको ध्यानाकर्षण। नेपाल चेम्बर अफ कमर्सको पदाधिकारी टोलीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेको छ। चेम्बरले अर्थतन्त्रको वर्तमान अवस्थाबारे अध्यक्ष ओलीलाई ध्यानाकर्षण समेत गराएको हो। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल, निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल, पूर्व अध्यक्ष एवं चेम्बर सल्लाहकार परिषदका अध्यक्ष राजेश काजी श्रेष्ठ, चेम्बरका पदाधिकारी टोलीले भक्तपुरको बालकोट स्थित निवासमा ओलीसँग भेटवार्ता गरेको हो। विमानस्थलबाट सुनसहित एक युवा पक्राउ। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक युवा पक्राउ परेका छन्। सुनसरीको धरान उपमहानगरपालिका 5 घर भएका 37 वर्षीय विजय कुमार लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। लिम्बूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तिलङ्गाबाट 50 ग्राम अवैध सुनसहित पक्राउ गरेको हो। नेपाल टेलिकमले पायो मोबाइल लाइसेन्सको 5 वर्षे अनुमति। नेपाल टेलिकमले जीएसएम सेलुलर मोबाइल लाइसेन्सको नयाँ अनुमति प्राप्त गरेको छ। यसका लागि टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई 21 करोड रुपियाँ बराबरको दस्तुर शुक्रबार तिरेको छ। प्राधिकरणको शुक्रबार बसेको सञ्चालक समिति बैठकले 5 वर्षे अवधिको नयाँ लाइसेन्स दिने निर्णय गरेको प्राधिकरणका निर्देशक सन्तोष पौडेलले जानकारी दिए। चतराधामको महाकुम्भ मेला सकियो, 40 लाख भक्तले गरे दर्शन। सुनसरीको चतराधाममा एक महिनासम्म लागेको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला विधिवत रूपमा पूजा चर्चन एवं स्नान गरी शुक्रबार समापन भएको छ। मेला गत चैत 27 गते सुरु भएको थियो। मेलाको क्रममा 40 लाख भन्दा बढी भक्तजनले कुम्भ स्नान तथा वराह भगवानको दर्शन गरेको मेला आयोजक समितिका उपाध्यक्ष किशन थापाले बताए। कपिलवस्तु एमाले अध्यक्षमा खनाल विजयी। नेकपा एमाले कपिलवस्तुको अध्यक्षमा बाबुराम खनाल विजयी भएका छन्। पार्टीको दशौं जिल्ला अधिवेशनबाट बहलवाला अध्यक्ष डमर शर्मालाई 24 मतान्तरले पराजित गर्दै खनाल अध्यक्षमा निर्वाचित भएका हुन्। सभामुख काङ्ग्रेस मुखामुख, गृहमन्त्रीले बोल्न पाएनन्। प्रमुख प्रतिपक्षीको निर्णयपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लागेको थियो अब चाहिँ संसदमा जमेर जवाफ दिन पाइने भयो। सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको नेपाली काङ्ग्रेसले संसदीय दलको बैठकबाट लामिछानेलाई बोल्न दिने निर्णय गरेको थियो। आगामी नीति तथा कार्यक्रमका लागि धितोपत्र बोर्डले माग्यो सुझाव। नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमका लागि सरोकारवालाहरूबाट राय सुझाव माग गरेको छ। धितोपत्र बजार तथा वस्तु विनिमय बजारमा आवश्यक पूर्वाधार, बजेट तथा नियमनको पहुँच अभिवृद्धि, बजारको प्रभावकारी नियमन तथा सुपरिवेक्षण, आधुनिक तथा लगानी मैत्रीमा स्तरोन्नति गर्नका लागि सरोकारवालाहरूले सुझाव दिन मागेका हुन्। अमेरिकी सपनाले केन्यामा 9 महिनासम्म बन्धक। अवैध बाटोबाट अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 47 वर्षीय टासी शेर्पा, 42 वर्षीय डिमबुटी शेर्पा र 19 वर्षीय निमा शेर्पा रहेका छन्। कर्णालीका मुख्यमन्त्री कडेलले बोलाए सर्वदलीय बैठक। प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले सर्वदलीय बैठक बोलाएका छन्। प्रदेशको समग्र विकास र समृद्धिमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूबीच साझा धारणा बनाउने भन्दै मुख्यमन्त्री कडेलले जेठ 4 गते सर्वदलीय बैठक बोलाएका हुन्। समृद्धि र विकास सबैको साझा सरोकारको विषय हो। एक्ला एक्लै हिँड्नुभन्दा सबै राजनैतिक दलहरूबीचको साझा सहमति खोज्ने उद्देश्यले सर्वदलीय बैठकको आयोजना गरिएको मुख्यमन्त्री कडेलले बताए। बजेटमा सूचना प्रविधि उच्च प्राथमिकतामा रहन्छ, सञ्चार मन्त्री शर्मा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई नीतिगत र सञ्चारगत रूपमा बलियो बनाएर समृद्धिको ढोका खोल्ने सरकार क्रियाशील रहेको बताएकी छन्। अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधिमा महिला दिवसका अवसरमा आज मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधिलाई उच्च प्राथमिकतामा दिइने बताइन्। गगन थापालाई गृहमन्त्रीको चुनौती, मैले ऋण लिन निवेदन दिएको प्रमाण दिए राजनीति छाड्छु। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट आफूले ऋण दिएको प्रमाणित गर्न काङ्ग्रेस महामन्त्रीलाई चुनौती दिएका छन्। शुक्रबार बसेको संसद बैठक अवरुद्ध गरेको काङ्ग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री लामिछानेले ऋण लिन निवेदन दिएको प्रमाण रहेको बताएका थिए। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले यो प्रमाणित गर्न चुनौती दिए। शेयर बजारमा सेक्टर रोटेसन, यो साता होटलमा देखियो आकर्षण। गत साता 1998 अङ्कमा बन्द भएको शेयर बजार यो साता 1967 अङ्कमा बन्द भएको छ। यो साता नेप्से परिसूचक 32 अङ्क अर्थात् 1.6%ले घटेको छ। गत साता नेप्से 33 अङ्क बढेको थियो। बजारमा केही सातायता उतार चढाव कम देखिएको छ। यो साता पाँचै दिन बजार खुल्यो। न्युरोबडी जहाजको इन्जिन मर्मतमा भएको ढिलाइबारे छानबिन गर्न समिति गठन। नेपाल एयरलाइन्स व्यवस्थापनले न्युरोबडी जहाज मर्मतमा भएको ढिलाइबारे छानबिन गर्न समिति गठन गरेको छ। निगमको 9 ऐन एक्सेस जहाजको इन्जिन मर्मतमा करिब 5 बैठकले सञ्चालक समिति सदस्य सुधीर शमशेर राईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको निगमका प्रवक्ता रमेश पौडेलले बताएका छन्। भगवान कोइरालाको बाल अस्पताललाई भाटभटेनीको 41 करोड सहयोग। डाक्टर भगवान कोइरालाको नेतृत्वमा बन्न लागेको बाल अस्पतालका लागि 41 करोड बराबरको सहयोग प्राप्त भएको छ। भाटभटेनी सुपरमार्केटका अध्यक्ष तथा प्रबन्धक निर्देशक मिनबहादुर गुरुङले अस्पताल निर्माण गर्न सो रकम सहयोग गर्ने घोषणा गरेका हुन्। कोइरालाले काठमाडौँ सहित 7वटा प्रदेशमा Kathmandu Institute of Child Health अस्पताल बनाउन लागेका छन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।